ओ हामी चाहिँ अब के गर्नु, यस्तै हो।
कोरोनाले हिँडे।
कोरोनाले गर्दाखेरि हामी त खालि दैनिक यो पहाड पहाड घुम्ने नि, यो पहाडमा त केही भिड छैन नि, होइन त?
कोरोना लिने पानी हालेर हिँड्छ।
पहाडमा कोरोना छ र?
कहाँ छैन, के हुनु कोरोना, एक्लै एक्लै हिँड्यो।
भयो नि मरिन्छ
बाटोमा भाइरस आउने होइन,
मर्नु त हो नि जसरी नि होइन।
जङ्गलमा के चाहिँ नि। हामी चाहिँ अब भोलि गहुँ काट्नु छ भनेर आएको, पुरै
यस्तै हो, पहाडमा गहुँ काट्ने, मल
मल बोक्ने, ढुङ्गा बोक्ने, मकै गोड्ने, हाम्रो कामै यस्तो।
बोक्ने,
हेर्नु अब सरकारले लकडाउन गरिदियो,
चाहिँ पहाडको चेली हुर्केकी।
काम
फेसबुकमा हाल्नुहुन्छ भाइले।
गर्ने अब रोजगारी गुमिहाल्यो, यस्तै भिर पाखामा खनो खायो अब।
रोटरी रोड जाने हो र? रोटरी रोड जाने हो?
होइन त कान्छी, काठमाडौँमा जागिर गइहाल्यो, यहाँ
गाउँमा आएर बस्ने अब भइहाल्यो के गर्नु।
खेत खन्ने, जोत्ने, खाने। आजदेखि त बाइक नि चलाउन पाइँदैन र हिँड्नु पर्यो लु जा। यो अब बाइक चलाए पुलिसले डन्डीले हानेर तिमी ठहरै लडाइँदछ।
होइन,
बाइकमा तेल सकिएको हो, तेल।
एउटा बाइकमा चारजना नअट्ने हिँडेको।
ए म एक्लै भए चाहिँ यो बाइक आउँथ्यो, तेल त थियो।
बाइक छ एउटा,
अब चारजनालाई अब न एउटा खलासी एउटा कन्टेनरसम्म त हुन्छ, एउटा पेसेन्जर बेसी भएर चाहिँ चारजना एउटा बाइकमा कसरी आउनु यस्तो।
एउटा पाङ्ग्रामा झुन्डिने, एउटा ऐनामा।
त्यो हुनाले म पनि हिँड्थेँ लु जा, हिँड्थेँ। यस्तो भिर पाखा हेर्नु न, सातै जाने छ भने के यहाँबाट मान्छे लडेर भने ठहरै मान्छे मरिहाल्छ कि कसो सुषमा बहिनी।
एकचोटि कल्पना गर्नु त कस्तो हुन्छ।
अब यस्तै हो, जङ्गल घुमो,
बस्तिर जङ्गल पनि देखाउनु न उता,
आफ्नो अनुहार पनि देखाउनु।
आफ्नो अनुहार देखाउनु म तिमीहरू
हामीलाई मात्रै देखाएर हुन्छ?
आफ्नो अनुहार देखाएर भिडियो हुन्छ कहिले? क्यामेराम्यानको अनुहार देखाउँदैन, देखाउन मिल्दैन भन्ने थाहा छैन। क्यामेराम्यान भने ब्याकग्राउन्डबाट बोल्ने हो।
कराएर
ऊ त्यो डिलमाथि रोड छ कान्छी, उयो पर छ नि, ऊ ठ्याक्कै त्यो पर माथि रोड, लखनपुरको रोड, त्यहाँ गाडी गयो नि त तल पुग्छ।
त्यो पर माथि हो र उहाँ छ र।
त्यो त पछि खानेको यो हो क्या, त्यहाँ मोड छ एउटा
त्यहाँ अहिले माथि गएर हेर्नु न रोड देखिन्छ।
ओ यहाँ यो भिरको कुनामा एउटा यो के अरे माझी बस्ती हो नि, यो
पहाडी बस्ती
परी बस
पहरी बस्ती माझी बस्ती छ।
खै त उयो माथि अलिकति घर देखिएछ नि।
बरु यस्तै बस्तीमा चाहिँ मान्छे बाँच्न रहेछन् यो कोभिड-19ले, त्यहाँ कोही जाँदैन नजाने लु।
हो यार, मेन त नि पहाडी बस्तीमा छ नि।
पुरै राउटे बस्ती जस्तो छ भिरको कुनामा। हामी चाहिँ पुरै हुलमाल सहर बजार मार्केट भन्यो, छिटो जाने त त्यहाँका मान्छे पो रहेछन्। ल कस्तो रोग ल्यायो, यो रोग त सही लागेको हिसाबले। भिडका मान्छे मर्ने, ए कोही जाँदैन नजाने त कुनामा।
राउटे राउटे सही छ।
ल अच्छा छ जिन्दगी। हामी त यो अब हामीलाई अन्य यो लकडाउनको बेला कति हिँड्यो भनेर यसो
उहाँ पुग्नु पर्छ हौ यो रोड त,
किन हिँड्ने हो के त्यो रोड घुमेर?
कमेन्ट गर्लान्। हामी त अब यो सुख यो जङ्गलको
रोडबाट गयो नि माथिबाट गयो नि एउटै हो क्या कान्छी।
बाध्यताले हिँडेको।
बाटो हिँडेको, अब घर बस्दा बस्दा पट्यारै लाग्यो, अब यो त सहर होइन भनेर हिँड्ने। पट्टि दुईजना गाई छ, हिँड्यो जाने।
यहीँनिर होइन, बाइकमा अस्ति झन्
वास्तवमा हामी हिँड्या चाहिँ खेतमा काम गर्न हिँड्या है, त्यो अन्यथा नसोचौँ, घुम्न हिँड्या चाहिँ होइन। अब खेती त गर्नै पऱ्यो, खानु पऱ्यो।
कहाँ चिप्लो
अब
उयो पर परै हो त्यहाँ,
उकालोमा
सहरमा बस्ने वातावरण बनेन, अब के
उकालो होइन उता पानी रहेछ है। त्यो
सहरबाट सहरमा मान्छे मान्छे कुन्चीले रोग ल्याएर मार्ला भन्ने डर लाग्यो, हामी त भागिदियौँ।
दाइले सिधै ल्याउनु भएको थियो पानी
अब चाहिँ नआइदिए हुन्थ्यो भनेको यो पहाडमा। खै के अरे
त्यही हो, हाँसखेल गर्ने हाम्रो ठट्टा गर्ने बानी छ।
भयो क्या दाइ?
यो पनि जलविद्युत हो, यो चौरीको लागि।
ए मेरो बहिनी सुषमा अलि जिस्किन्छन्।
ए त्यहाँ माथिबाट आएर है पानी।
ए त्यही पानी उहाँ पर बाटोमा कस्तो राम्रो कुलो भने नि त्यही। यो डिलबाट गाडी आउने हो
आमा
त्यो गाडीको छेउपट्टि बस्दा हेर्नु त, त्यो अप्ठ्यारो देखिन्छ।
यहाँ हेर्नु, यहाँ डिलमाथि ठ्याक्कै बाटो छ यहाँ, खट रोडको बाटो।
रोडको बाटो।
हामी तल फेरि हिँडेछौँ। यस्तो पहाड पहाड दुर्गम दुर्गम त दुर्गमै हो, के गर्नु अब।
भिडियो रोकिदिनु न अब।
जन्मिनु त हामी जन्मे हो, खोइ कसैले विकास गरेनन्, दुःख लाग्छ, हो कि होइन? अहिले भन्दा नि भरे एक्लै बसेर हाँस उठ्छ कि
नहाल्नु है फेसबुकमा चाहिँ।
हाल्दैन।
खोइ भने नि यही बस्ती 4-5 मात्र घर।
यहाँ उ त्यहाँ दुईवटा तिनवटा घर छ।
त्यहाँको मान्छेलाई चाहिँ लाग्दैन।
के खान्छन् त यिनीहरूले?
त्यहाँ अब काठमाडौँ बस्ने कोही छैनन् होइन।
के खान्छन् त यिनीहरूले?
उनीहरूको पनि त्यही
तिनीहरूको भिडमा बस्ने कोही छैनन्। अब त्यहाँ आफ्नो अब खेती गरेछन्, खाछन् होइन।
त्यहाँ खेतहरू बारी छ नि, बारी छ खेत चाहिँ
अब त्यहाँ बाहिरको मान्छे, त्यहाँ बाहिरको मान्छे कोही गर्नन्।
अनि त्यो घरहरू कहाँ किन्छन् त्यो?
काठमाडौँमा
अब बाहिरको मान्छे कोही
काठमाडौँ
देउराली होस्टे
गर्नु भन्ने त होइन,
त्यही नै, त्यो त्यहाँतिर मान्छे काठमाडौँमा पनि छैनन्।
सुनापाती हो यो हाम्रै गाउँपालिका हो।
हाम्रै गाउँपालिका हो। ऊ त्यहाँ एउटा लघु जलविद्युत आयोजना छ, त्यो चाहिँ यो स्थानीय स्तरका मान्छेले बनाएको, त्यसले पनि राम्रै काम गरेको हो कि होइन?
हो जनसमुदाय हो।
विकसित छ हाम्रो देश पनि।
विकास त फिटिकै छैन हेर्नु।
उयो पर देखाउनु न
यहाँ हेर्नु नि पर, यहाँ हेर्नु त, यहाँ यस्तो पर अहिलेसम्म देखाएको त तपाईँहरूले?
यहाँ खतरा पर्छ है।
ल हेर्नु, पुरै बाँदर पनि कहाँ गएर बस्ला भन्ने जस्तो छ,
बाँदर हतपत जान आँट आउँदैन बाँदरलाई पनि।
आँटै आउँदैन।
क्या घुँडा यस्तो।
घाम घुम्नु परेछ।
है त्यो नाग क्या, नाग जस्तै।
यस्तो पर फुटाएर बाटो भने नपत्ता हेर्नु है। लु हामी चाहिँ रोडमा ठ्याक्क नपत्ताए परको भित्त, रोडको भित्तामा पर।
हामी चाहिँ फेरि रोडमै छौँ।
लु यहाँ लघु जलविद्युत आयोजना, यसले चाहिँ नि हामीलाई चाहिँ हाम्रो यो काभ्रे रामेछापको सिमानामा रहेको चौरी खोला, यो चाहिँ लगभग
हामी काभ्रे आइसक्यौँ है।
त्यो खोला पानी
यो लघु जलविद्युत आयोजना चाहिँ ठ्याक्कै हाम्रो यो एरियाकै प्रथम लघु जलविद्युत आयोजना जस्तो लाग्छ। यो चाहिँ यो अब हामी पारिपट्टिबाट टक्क ओगारीपट्टि देख्दाखेरि झलमल्ल हुन्थ्यो, ओहो हामीलाई त अचम्म लाग्थ्यो यो जलविद्युत।
पहिल्यै थियो हो यो।
पहिले थियो।
यो र त्यो पर पहिलेको हो क्या, हाम्रो बत्ती आएको छैन।
अनि हाम्रो चाहिँ केन्द्रीय प्रसारण लाइन आएको उता चाहिँ, त्यो चाहिँ राष्ट्रिय जलविद्युत आयोजना।
कहाँ छ
यहाँ बाटोको अवस्था छ, यहाँ बाटो, यहाँ रेगुलर रेगुलर क्यु चल्छ यो बाटो।
यहीँनिर है त।
यस्तो छ हालत, के गर्नु, कसैले गरेन न गरेन। ऊ औँसीले पनि पाकाएछ, खाउँ है खाउँ। खै मलाई पनि दिउन हो औँसीलो। खै बहिनी उ त्यहाँ रहेछ औँसीलो, औँसीलो औँसीलो
त्यो कहाँ छिटो
पाकेको छैन।
औँसीलो, ऊ यहाँ औँसीलो हेर, यहाँ मैले टिपेँ है औँसीलो चाहिँ। यो चाहिँ आता त खोप खोप खोप।
खाइसकेको नि सबै खाने आउँछ राख्नु।
यतापट्टि छ नि।
ए यस्तै घुमन्ते फिरन्ते जिन्दगी मलाई त एकदम लास्टै मनपर्छ।
कता आयो जङ्गलतिर। म जान्छु यहाँनिर।
जङ्गल घुमो, औँसिलो खायो, चुत्रो खायो, खेतमा काम गरो। ल हेर यहाँ तिनजना आज यो औँसिलो खान, यो चुत्रा घारी, यो औँसिलो घारीमा खुबै यी काँडाले खोपो नभनिकन, आथा नभनिकन खाएका छन्, रुखमा चढेछन्, खान पाए हुन्छ यिनीहरूलाई।
खान पाए हुन्छ।
हुन त अब के गर्नु,
ज्यानको त मतलबै नै,
मतलब छैन,
मरेर जानु भयो, किन मतलब गर्नु।
मरेर जाने भयो कोरोना। फेरि हाम्रो यो सुषमा बहिनी चाहिँ मर्ने नै भयो भनेर टेन्सन ल्याखिन ल्याखिन होइन हो, केही हुँदैन यो जङ्गलमा भिडभाडबाट सर्ने मान्छेबाट सर्ने हो, कसैलाई नभेटौँ भन्छु होइन, नजाउँ नजाउँ भन्दै थिएँ नि। होस् अब औँसिलो चाहिँ खाउँ भनेर आएको।
भयो औँसीलो ल पुइ पनि सक्यो। यत्रो पाएँ औँसीलो छोडेर हिँड्यो ल ठिकै छ। म पनि आएँ। अचम्म। अर्को दिन औँसी खानु यहाँ आइन्छ त। हुन त अब खेतमा आइराख्नुपर्छ है। ऊ यहीँ ठाडो भिर, उता बस्ती खोला यस्तो छ हरिबिजोग। यो पहाड कसैले विकास गरेन।